राजाको सम्पत्ति भनेको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
सहकारी आन्दोलनका अगुवाहरूले सहकारी क्षेत्र नाफामूलक मात्र नभई सेवामुखी भएकोले सरकारले यस क्षेत्रलाई विकास गरेर लैजानु पर्नेमा जोड दिँदै आएका छन् भने हालै राजधानीमा राष्ट्रिय सहकारी भेला समेत सम्पन्न गरेका छन्। यसै सन्दर्भमा हामीले उक्त भेलामा सहभागीहरूलाई सोधेका थियौँ, नेपालमा सहकारी क्षेत्रको विकास गर्न आगामी दिनमा के गर्नुपर्छ?
वास्तवमा सहकारी क्षेत्रको विकासको लागि चाहिँ यसको स्पष्ट एउटा नीति बन्नुपर्छ जस्तो लाग्छ मलाई। र सम्पूर्ण सहकारी सङ्घ संस्थाहरूले चाहिँ सहकारीको मूल्य मान्यता जुन अन्तर्राष्ट्रिय सहकारी महासङ्घले प्रतिपादन गरेको छ त्यो सिद्धान्त मूल्य मान्यतालाई पूर्ण परिपालना गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
अहिले सहकारी क्षेत्रको विकासको लागि हामीले तालिम र शिक्षामा विशेष बल गरेका छौँ, बल दिएका छौँ। हामी ग्रामीण क्षेत्रको जनताहरू त्यति चाहिँ सहकारी के हो, सहकारीको बारेमा त्यति ज्ञान प्राप्त गर्न सकेको छैन, हैन। त्यसले गर्दा हामीले चाहिँ नि राष्ट्रिय सहकारी सङ्घले एउटा तालिम शिक्षा विभाग खडा गरेको छ। त्यो तालिम शिक्षा विभागबाट हामीले व्यापक रूपमा तालिम र शिक्षामा बल दिएका छौँ। र मलाई के लाग्छ भने तालिम र शिक्षा जबसम्म अगाडि बढाउन सक्दैन तबसम्म सहकारीमा आशातीत प्रगति हुन सक्दैन।
नेपालमा सहकारी आन्दोलन खास गरिकन सुरु भएको आज 50 वर्ष नाघिसकेको छ। गुणात्मक चाहिँ हिसाबले हेर्ने हो भनेदेखि चाहिँ निकै प्रगति गरेको चाहिँ हामीले पाउँछौँ। वास्तवमा भन्ने हो भनेदेखि चाहिँ अब स्तरीय र गुणस्तरीय चाहिँ हिसाबले हेर्ने हो भनेदेखि चाहिँ अझै हामी चाहिँ पछि छौँ। र खास गरिकन जुन उद्देश्यले चाहिँ हामीले गर्न खोजेका छौँ त्यो उद्देश्यभन्दा अलि अझ चाहिँ के भने चाहिँ विचलित पनि भएका चाहिँ हामी छौँ। यसलाई सुधार गर्नको लागि जुन अहिले चाहिँ सहकारी क्षेत्रको चाहिँ सुधार सम्बन्धमा जुन सम्मेलन अहिले भइराखेको छ, यो सम्मेलनले दुई तिन कुरामा चाहिँ निकै स्पष्ट गरेर जस्तो मलाई लाग्छ। सर्वप्रथम त के भनेदेखि नीतिगत कुरामा, ऐन कानुनका चाहिँ कुराहरूमा र कार्यक्रमका कुराहरूमा निकै स्पष्ट गर्ला।
यो सहकारी क्षेत्रको विकासको लागि चाहिँ अब जति विकास सम्बन्धी गभर्मेन्टबाट जाने गाविस जीविस मार्फत जुन बजेटहरू जान्छन् त्यो सहकारी मार्फत परिचालन हुनुपर्यो क्या। गरिबी निवारणका प्राथमिक कर्जा विपन्न वर्गका कोषहरूमा जुन रकम छुट्याएको छ नि सरकारको, त्यो चाहिँ अब सहकारी मार्फत जानु पर्यो एउटा। अर्को जुन सहकारीले जाँदा ऐनहरूमा बाधा छ, जुन जुन ठाउँमा समस्या भयो त्यो चाहिँ ऐनहरू चाहिँ फुक्का गरिदिनु पर्छ।
पहिलो कुरा त सरकारले आफ्नो पोलिसीमै परिवर्तन गरेर सहकारी क्षेत्रलाई अगाडि जाने बाटो खुल्ला गर्नुपर्छ र एउटा एजुकेसनको पाटोलाई दरिलो रूपमा तल ग्रासरुटसम्म लानुपर्छ, त्यो चाहिँ गभर्मेन्टको पाटोमा पर्छ। र यत्तिकै पनि अहिले सहकारी आन्दोलन सरकारी तवरबाट असाध्यै निष्क्रियता हुँदाहुँदै एउटा ऐनको बलमा सहकारी ऐन 48ले आज सहकारी ऐन 48 आउनुभन्दा अगाडि 830 सहकारीबाट आज 10,000 नाघिसकेको छ, 10,500 करिब सहकारीहरूको चाहिँ गठन भइसकेको छ।
एउटा सामूहिक पद्धति हो, पारस्परिक सहयोग आदान प्रदान गर्ने पद्धति हो र सहकारीलाई माथि उठाउनको निम्ति राज्य र सहकारी क्षेत्र दुवैले एउटा संयुक्त रूपमा चाहिँ कार्यक्रम र नीति ल्याउनुपर्छ। अहिले राज्यले त्रिवर्षीय सहकारी योजनामा सहकारी क्षेत्रलाई माथि उठाउने खालका विभिन्न कार्यक्रमहरू ल्याइरहेका छ। ती कार्यक्रमहरू सहकारी क्षेत्रका सम्बन्धित सरकारवाला निकायहरू, राष्ट्रिय सहकारी सङ्घ, केन्द्रीय सहकारी सङ्घहरू, केन्द्रीय सहकारी ब्याङ्कदेखि लिएर तपाईँको सहकारी विभाग र सहकारी मन्त्रालय, राष्ट्रिय योजना आयोग छ, यिनीहरूमा एउटा जोइन्ट होमवर्क हुनु पर्यो र तदनुरूप योजनामा चाहिँ संलग्न जे जस्ता कामहरू छन् तिनलाई चाहिँ जोइन्टली अगाडि लाने एउटा समन्वयात्मक वातावरण चाहिँ बन्यो भने सहकारी क्षेत्रमा चाहिँ धेरै राम्रो प्रगति हुन सक्छ र एउटा समाजवादी जुन एउटा चाहिँ अवधारणा हो त्यो चाहिँ सहकारी क्षेत्रबाट चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो।
क्षेत्रको सुधारको लागि स्पेसली सरकारबाट पनि पहल गर्नुपर्छ। स्पेसल सरकारको नीति निर्माणमै चाहिँ सहकारी सेक्टरमा चाहिँ लग्नुपर्छ भन्ने लाग्छ मलाई।